नमस्कार दर्शकवृन्द, म नवराज चालिसे। नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ दर्शकवृन्द। आज हामी मुलुकमा गरिबी निवारणको अवस्था, अहिले पछिल्लो अवस्थामा नेपालको गरिबीको दर के छ त, आम जनता सहरी क्षेत्रमा पनि ग्रामीण क्षेत्रमा पनि गरिबीको अवस्थालाई विभिन्न कोणबाट हेरिएको छ। अझै पनि युवाहरूको ठुलो सङ्ख्यामा पलायन भएको छ, बेरोजगारी बढेको छ र ग्रामीण क्षेत्रमा कृषिजन्य भूमिमा अहिले उत्पादकत्व घटिरहेको अवस्था छ, बेरोजगारी बढेको छ। यद्यपि विश्व ब्याङ्कसँग सम्झौता सकिँदै लाग्दा गरिबी निवारण कोषमा आर्थिक पारदर्शिताको प्रश्न पनि उठिरहेको छ। यसै विषयमा गरिबी निवारण कोषका उपाध्यक्ष निर्मल भट्टराई अहिले हामीसँग स्टुडियोमा हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद छ।
वास्तवमा यहाँ गरिबी निवारण कोषको उपाध्यक्ष हुनुहुन्छ। अहिले नेपालको गरिबीको अवस्था के छ?
नेपालको अहिले को गरिबीको अवस्था चाहिँ लगभग 20% को हाराहारीमा नेपालको अझै पनि गरिबी छ र 80 लाख जति नेपालीहरू अझै पनि सामान्य एक पेट 12 महिना खान पाउने, एक आङ राम्रो लाउन पाउने र हावापानी छेक्ने राम्रो घरमा बस्न सक्ने अवस्थामा अझै पनि नरहेको अवस्था छ,
80 लाख नेपाली अझै पनि गरिबको अवस्थामा छन्, खाना लाउन समस्या छ र मधेसमा, तराईमा अथवा पहाडमा, हिमालमा, सहरमा, गाउँमा अहिले बेग्लै खालको गरिबी बढेको छ कि एउटा मानव जीवन व्यतीत गर्नलाई चाहिने आधारभूत आवश्यकताहरू पुरा गर्न सकिएको छैन।
गरिबको अवस्थामा छन्। हजुर,
शिक्षा, स्वास्थ्य, खानेपानी, हैन, हाम्रो खानपान, वातावरण, यहाँले पनि भन्नुभयो। अहिले साँच्चीकै हाम्रो गरिबीको दर बढेको हो?
गरिबीको दर बढेको छैन। गरिबीका मापकहरू विभिन्न छन्। गरिबी निवारण कोषले 2060 सालदेखि काम सुरु गर्दाखेरि आफ्नो उत्पादनले 3 महिना पनि खान नपुग्नेलाई क वर्गको गरिब, 6 महिना पनि खान नपुग्ने त्यसलाई ख वर्गको गरिब र 6 देखि 12 सम्मको अवस्थालाई खान नपुग्नेलाई ग वर्गको गरिब र 12 महिनासम्म सामान्य खान पुग्नेलाई घ वर्गको गरिब भनेर चाहिँ वर्गीकरण गर्यो। त्यसको आधारमा उनीहरूका मागको आधारमा समुदाय निर्माण गरेर कम्युनिटी संस्थाहरू, सामुदायिक संस्थाहरू निर्माण गरेर त्यसमा चाहिँ उनीहरूले मागेको आधारमा फन्डिङ गर्दै उनीहरूको चाहिँ आय आर्जन, लघु उद्यमशीलता, सशक्तिकरण, समावेशीकरण सबै कुरालाई मिलाएर यसले चाहिँ तल 32,000 संस्थाहरूको माध्यमद्वारा काम अहिलेसम्म गरिरहेछ। र त्यसमा अहिले नेपाल सरकार, विश्व बैङ्क नेपाल सरकारको 15 अरब रुपियाँ र उनीहरू आफैले उठाएको चाहिँ करिब 4 अरब रुपियाँको चाहिँ 19 अरबको घुम्ती कोष त्यहाँ काम भइराखेको छ। अहिले पनि त्यसले त्यहाँ तल काम गरिराखेको छ। त्यो अवस्था त्यसरी चाहिँ गरिब निवारणले कोषले काम गर्दै आयो। अब गरिबी निवारण भनेको एउटा कोषले गर्ने कुरा होइन, यो समग्र प्रक्रिया पनि हो।
पछिल्लो दिनमा गरिबी निवारण कोषले नै गरिबी बढायो भन्ने एउटा आरोप भन्नुहोस्, गुनासो पनि छ। र यो विषयमा दर्शकवृन्द, हामीले गरिबी निवारण कोषमा अनियमितता भएको आशंका गरिएको छ। विश्व ब्याङ्कसँग सम्झौता सकिनै लाग्दा कोषको आर्थिक पारदर्शितामा प्रश्न उठेको हो। घुम्ती कोषको रकमको दुरुपयोग भएको कोषकै कर्मचारीले स्वीकार गरेका छन्। यति बेला सरकारले कोषलाई स्थानीय तह मातहत ल्याउने तयारी गरे पनि कोषको खर्चमा स्पष्टता नहुँदा समस्या देखिएको छ। यो विषयमा हामीले एउटा सामग्री तयार पारेको छौँ।
गरिबी निवारण कोष सञ्चालनका लागि नेपाल सरकार र विश्व बैंकसँग भएको सम्झौता पौष 16 गते सकिँदैछ। यो सँगै अब कोष सञ्चालनमा कठिनाई हुने देखिएको हो। गरिबी निवारण कोषका कार्यक्रम सुरुदेखि नै नेपाल सरकार 20% र विकास साझेदार विश्व बैंकको 80% अनुदान तथा ऋण सहायतामा सञ्चालन हुँदै आएको छ। विश्व बैंकले हालसम्म अनुदान स्वरूप गरिबी निवारण कोषमा 31 अर्ब रुपैयाँ सहयोग गरेको छ, जसमध्ये 19 अर्ब रुपैयाँ घुम्ती कोषमा रिपब्लिक फन्डमा खर्च गरेको छ। तर घुम्ती कोष रकमको पारदर्शिता खर्च कोषले देखाउन भने सकेको छैन। विनियोजित बजेटको खर्च जिल्ला स्तरमै जानुपर्ने बताउँदै खर्चको कागजी विवरण मात्र खडा गरेको देखिएको छ।
अब खर्च गर्ने त यसको एउटा निश्चित विधि छ, निश्चित प्रक्रिया छ, त्यो विधि र प्रक्रिया अनुसार काम गर्ने हो होइन। र धेरै संस्थाहरू भएको हुनाले केन्द्रबाट इफेक्टिभली मोनिटरिङ पनि नभएको हुनसक्छ। संस्थाहरू धेरै छन्, 32,248 भन्दा बढी संस्थाहरू छन्। त्यसमा धेरै संस्था भइसकेपछि त्यसको यहाँबाट त्यति धेरै संस्थाको मोनिटरिङ त इफेक्टिभ हुँदैन, तपाईँ अनुमान गर्नुहुन्छ सहजै।
कोषमा हालसम्म भएका खर्च र विनियोजित बजेट खर्च 2073-74मा 2 अर्ब 52 करोड 58 लाख 20 हजार, विनियोजित बजेट 3 अर्ब 82 करोड 28 लाख। खर्च आर्थिक वर्ष 2074-75मा 23 अर्ब 11 करोड 85 हजार 561 रुपैयाँ, विनियोजित बजेट 2 अर्ब 52 करोड। खर्च चालु आर्थिक वर्ष 2075-76को 6 महिनामा 15 करोड रुपैयाँ, विनियोजित बजेट 1 अर्ब 1 करोड 17 लाख। हालसम्म दुरुपयोग देखिएको घुम्ती कोषको रकम 19 अर्ब रुपैयाँ। विश्व बैंकले दिएको कुल अनुदान 31 अर्ब। गरिबी निवारण कोषले हालसम्म खर्च गरेको रकमबाट कति गरिबी घट्यो र सञ्चालित कार्यक्रमले कस्तो प्रभाव पार्यो भन्ने कुनै प्रगति विवरण छैन। कोषका कार्यक्रमहरू एकीकृत रूपमा लैजान नसक्दा प्रभावकारिता नदेखिएको हो। राष्ट्रिय योजना आयोगको तथ्याङ्क अनुसार हाल 23.8% जनता अझै गरिबीको रेखामुनि रहेका छन्। कोषले हालसम्म 62 जिल्लामा 32,243 विभिन्न सामुदायिक संस्थाहरू खोली कार्यक्रम सञ्चालन गरिरहेको दावी गरेको छ। विभिन्न 398 भन्दा बढी गैर सरकारी संस्थाहरू मार्फत पनि गरिबी निवारण सम्बन्धी कार्यक्रमहरू सञ्चालन भएका छन्।
गरिबी निवारण कोषमा नै अनियमितता बढ्यो, गरिबी निवारणले नै गरिबी बढायो भन्ने छ र त्यहाँ त्यति धेरै चाहिँ रकम गरिबका लागि आउँछ, तर वास्तवमा गरिबी निवारणको लागि गरिब जनतालाई चाहिँ त्यो खर्च हुँदैन, त्यहाँसम्म गरिबको हातसम्म पुग्दैन भन्ने एउटा चाहिँ आरोप पनि छ।
त्यो आरोपमा धेरै कुराहरूमा सत्यता छैन। अब अनियमितताहरू हुन सक्दछन्। सामुदायिक संस्था निर्माण गर्ने कुरामा अनियमितता पनि काहीँ काहीँ भएको हुन सक्दछ। गरिबी निवारण कोषको चाहिँ केन्द्रीय कर्मचारी तन्त्रमा र कतिपय बेलामा चाहिँ मतलब राजनीतिक नियुक्तिहरूमा त्यहाँबाट केही समस्याहरू भएका हुन सक्दछन् विगतमा। त्यो कुरा हुनै भएन भन्न सक्दिनँ, किनभने अनियमितता भनेको एउटा राष्ट्रिय रोगको रूपमा विकास भएको छ। प्रधानमन्त्रीज्यूले भ्रष्टाचारप्रति शून्य सहनशीलताको कुरा गर्दा गर्दै पनि भ्रष्टाचार चाहिँ सकिहालेको छैन, न्यूनीकरण हुने क्रममा होला तर त्यस अन्त्य भएको छैन। किनभने यो लामो प्रक्रिया हो। भ्रष्टाचारको अन्त्य स्विच थिच्दा बत्ती बले जस्तो कुरा होइन। यो हाम्रो चेतनासँग, हाम्रो इमान्दारीसँग, हाम्रो चाहिँ नैतिकतासँग गाँसिएको प्रश्न हो। त्यस कारणले एकै दिनमा चाहिँ हट्छ भन्ने होइन। तर गरिबी निवारण कोषका अधिकांश सामुदायिक संस्थाहरूमा तपाईँले गएर हेर्नुभयो भने त्यहाँ गरिब जनताको निम्ति काम भइरहेको छ। उनीहरूले घुम्ती कोष मार्फत आफ्ना चाहिँ गर्जोहरू टार्ने, लघु उद्यमहरू काम गर्ने, बाख्रा पालन गर्ने, कुखुरा पालन गर्ने, माछा पालन गर्ने, बङ्गुर पालनका कामहरू उनीहरूले गरिराखेका छन् र त्यो त्यहाँ तल दुरुपयोग भएको छैन। तर अब कर्मचारीहरूबाट काहीँ त्यस्तो गलत कुराहरू भयो भने त्यो कुरालाई चाहिँ हामीले खोजेर दैनन्दिन अख्तियारले कारवाही गरेको छ। हामीले त्यसमा चाहिँ मतलब एक्सन लिने काम गरेका छौँ, गरिबी निवारण कोषले गरेका छ, राष्ट्रिय सतर्कता केन्द्रले त्यो काम गरिरहेको छ, त्यो काम भइराखेको छ।
व्यवस्थापनै बढी खर्च हुन्छ, यहाँहरूको तलब सुविधा भत्ता नै बढी खर्चिलो छ भन्ने छ नि।
अनि त्यो कुरा चाहिँ के भने विश्व बैङ्कले लगानी गरिसकेपछि, अनुदान दिइसकेपछि विश्व बैङ्कको सहमतिमा चाहिँ कर्मचारीहरूको तलब त्यति बेला सामान्य सरकारी कर्मचारी र अरू कर्मचारीभन्दा अलिक बढी तलबको त्यहाँ व्यवस्था गरेको रहेछ। अब व्यवस्था गरेको तलब चाहिँ कसै कर्मचारीले खायो भन्दैमा त्यसैलाई अनियमित भन्न त मिलेन। त्यो त्यति बेला जे त्यति बेलाको सरकारले, ऐनले, कानुनले, नियमावलीले जे दियो, तर अब त्यो कुरा पनि बिस्तारै त्यसमा पनि परिमार्जन हुन्छ। त्यसमा परिमार्जन यस अर्थमा हुन्छ कि विश्व बैङ्कले आफ्नो अहिले अनुदान नदिने भनिसकेपछि हामीले अनुदानबाट तलब खाइरहेका कर्मचारीहरूलाई यो डिसेम्बर 31 देखि हामीले चाहिँ मतलब बिदाई गर्ने निर्णय गरिसकेका छौँ।
गरिबी निवारण कोषका कर्मचारी बिदाई हुँदैछन्।
बिदाई हुँदैछन्।
जस्तो यहाँ पनि एउटा कुरा छ कि गरिबी निवारण कोषको लागि कोषको सञ्चालनका लागि नेपाल सरकार र विश्व ब्याङ्कसँग भएको सम्झौता यही पुस 16 गते सकिँदैछ होइन।
हजुर
यसपछि कोष सञ्चालन गर्न कठिनाइ हुन्छ, जहाँ चाहिँ विश्व ब्याङ्कको 80% हिस्सा छ, लगानी छ भनौँ न एक किसिमको, र नेपाल सरकार 20% छ।
हजुर,
अब के गर्नुहुन्छ?
होइन, गरिबी निवारण कोष सञ्चालन हुन्छ कि हुँदैन भन्ने कुरा यो ठुलो कुरा होइन। नेपालमा अहिले विद्यमान जे गरिबी छ त्यसको निवारणको लागि प्रभावकारी काम हुन्छ कि हुँदैन भन्ने कुरा प्रमुख कुरा हो। त्यो कुरामा सरकार गम्भीर भएर लागेको छ। अहिले
जस्तो प्रधानमन्त्रीको अध्यक्षतामा कोष छ होइन त, र के भनिन्छ भने तपाईँहरूको कोषको बैठकै बस्दैन, प्रधानमन्त्रीले भ्याउनुहुन्न भन्ने कुरा चाहिँ विगतमा नै उठेको थियो।
हजुर हो, होइन, अब बैठक त एजेन्डामा बस्ने हो। एकपटक बैठक बसिसके त्यसको कार्यान्वयन गरिसकेपछि बैठक बस्ने कुराहरू, त्यसको चाहिँ मूल्याङ्कनका कुरा होलान्, त्यसका अर्को भावी कार्यक्रम तय गर्ने कुराहरू होलान्। बैठकको लागि बैठक बस्ने कुरा होइन। त्यसका विगतमा के भयो भनेर भन्नुभन्दा पनि अब हामीले के गरिरहेछौँ त भन्दाखेरि यसलाई समग्र पुनर्संरचना गर्ने। अहिले तिनवटा सरकारहरू शक्तिशाली सरकार छन्, सङ्घीय सरकार, प्रादेशिक सरकार र स्थानीय सरकार शक्तिशाली सरकार छन्। यो कोष सुरु हुँदाखेरि त्यस्ता कुनै पनि सरकार थिएनन्, संसद पनि थिएन। 60 सालमा यो स्थापना हुँदाखेरि संसद पनि थिएन र स्थानीय सरकारको पनि, स्थानीय निकायको पनि के भएको थियो भने म्याद सकिएको थियो। त्यस्तो बेलामा स्थापना भएको यो कोषले अब अहिले राज्यको पुनर्संरचना भएर यस्ता सरकार भएको हुनाले त्यस्ता सरकारहरूको अगुवाई, अपनत्व, नेतृत्व र पहल कदमीमा यो कार्यक्रम चल्नुपर्छ। गरिब निवारण कार्यक्रम अब चल्नुपर्छ। हिजोको जस्तै गैर सरकारी मोडलमा यो कार्यक्रम अब चल्दैन भन्ने हाम्रो निष्कर्ष, नेपाल सरकारको निष्कर्ष कार्तिक 25 गतेको उसको निर्णयले के गरेका छन् भने अब यो समग्र पुनर्संरचना गर्ने भनेर उसले निर्णय गरेको छ। त्यसको आधारमा हामी काम गरिरहेछौँ।
जस्तो गरिब निवारण कोषबाट जाने रकममा हिनामिना भयो अथवा भ्रष्टाचार भयो भन्ने जुन आरोप चाहिँ के त यो?
होइन, जाने रकममा जस्तो कुनै सामुदायिक संस्था बन्यो, कागजमा मात्र बनेर काहीँ पैसा गएको छ भने त्यसमा हामी निरन्तर छानबिनमा छौँ। तर 32,000 संस्था जो तल काम गरिरहेका छन् ती सबैमा चाहिँ भ्रष्टाचार भएको होइन। कुनै कुनै मान्छेले चाहिँ गलत नियतले चाहिँ नक्कली कमिटी खडा गरेर पैसा लाने दुष्प्रयत्न गरेको भए तिनीहरू भ्रष्टाचारको निम्ति भागी हुनेछन्, तिनीहरूको लागि त्यही अनुसार काम हुनेछ। तर जे संस्थाले तल काम गरिरहेका छन् त्यो संस्थामा भइरहेको काममा भ्रष्टाचार भएको छैन।
जस्तो यहाँले पनि भन्नुभयो कि 80 लाखदेखि 1 करोडसम्म भनौँ न, करिब 1 करोड जनता चाहिँ गरिबीको चपेटामा छन्, जसलाई खाना लाउनै समस्या छ, बिहान बेलुकाको भन जीवन धान्नै गाह्रो छ, जसको बालबच्चाहरूलाई पढाउन गाह्रो छ, उनीहरूको आवास, खानपान, शिक्षा, स्वास्थ्य नै पूर्वाधार पुग्न सकिरहेको अवस्था छैन भनिसकेपछि यो 80 लाख नेपाली जनतालाई के गर्नुहुन्छ अब?
होइन, हामी यो कार्यक्रमको समग्र पुनर्संरचना गर्छौँ। अहिलेको सरकारको प्रमुख कार्यभार भनेको पनि नेपालमा विद्यमान गरिबीलाई चाहिँ घटाएर गरिबलाई सबलीकरण गरेर चाहिँ उनीहरूलाई चाहिँ अहिलेको अवस्थाभन्दा माथिल्लो अवस्थामा पुर्याएर समाजवादको बाटो गन्तव्य तयार गर्ने यो सरकारको प्रमुख कार्यभार हो। यो कार्यभारलाई स्वयं प्रधानमन्त्रीज्यूले, अहिलेको सरकारले अत्यन्त गम्भीरताका साथ यसलाई लिएको छ।
गरिब जनतालाई समाजवाद भन्नाले के भनेको?
होइन, गरिब जनताको स्थितिमा आमूल सुधार नगरिकन समाजवादको बाटोमा जान सकिँदैन। समाजवादमा जाने जुन संविधानले नै समाजवाद उन्मुख भनेको छ त्यता जान सकिँदैन। त्यस कारणले गर्दाखेरि पनि यो अहिले नेपाल सरकारको प्रमुख कार्यभार हो। त्यो कार्यभार पुरा गर्नका लागि यसलाई समग्र पुनर्संरचना गरेर गरिबसँग कार्यभार काम गर्ने समग्र संस्थाहरूलाई एउटै ढोकाबाट त्यहाँ पुर्याएर गरिब लक्षित कार्यक्रममा हामी लगेर हामी जान्छौँ। सहरी गरिब, ग्रामीण गरिबलाई सबैतिर ती कार्यक्रमहरू जानेछन्। यो अभियानको रूपमा यो जानेछ।
यो 80 लाख चाहिँ जनता गरिब छन् भन्यो नि होइन, यो कुन कुन क्षेत्रमा बढी छन्
हजुर, होइन, अब तपाईँले चाहिँ के भने केन्द्रीय तथ्याङ्क विभागको रिपोर्ट हेर्नुभयो भने त्यसबाट चाहिँ मानव विकास सूचकाङ्कको स्थिति हेर्नुभयो भनेदेखि कुनै जिल्लाको अलिक राम्रो छ, कुनै जिल्लाको असाध्यै न्यून छ।
पहिचान त भइसक्यो नि त। जस्तो
बाजुरा, जाजरकोट, दैलेख अथवा चाहिँ त्यस्ता जिल्लाहरू तपाईँले हेर्नुभयो भने त्यहाँ 4 भन्दा माथि 5सम्म पनि नपुगेको स्थिति छ, 0.5 पनि नपुगेको स्थिति छ। मानव विकास पहाड जिल्लाहरूमा त्यस्तो चाहिँ मतलब विकट जिल्लाहरूमा त्यो खालको स्थिति छ।
पहाडमा, दुर्गम पहाडमा होइन, विकट जिल्लाहरूमा,
र मधेसमा पनि रौतहट हेर्नुभयो तपाईँले भने, तपाईँले सिरा सप्तरी हेर्नुभयो भने त्यहाँ पनि मानव विकास सूचकाङ्कको राम्रो प्रगति भइरहेको छैन।
मधेसमा के छ,
त्यस्तो ठाउँहरूमा चाहिँ हिमाली जिल्लाहरूमा चाहिँ के भने अब पातलो बस्ती भएको र स्रोत र साधन बढी भएका जिल्लाहरूमा फेरि राम्रो छ।
हिमाली जिल्लाहरूमा,
मनाङ मुस्ताङ तपाईँले हेर्नुभयो भने त्यहाँको मानव विकास सूचकाङ्क राम्रो देखिन्छ, त्यो तपाईँले चाहिँ त्यो हेर्नुभयो भने त्यो देखिन्छ। अब जहाँ धेरै गरिब छन् त्यहाँ जाने हो। अब काठमाडौँ भक्तपुरमा पनि चाहिँ के भने 40-50 हजार सङ्ख्यामा गरिबी छन्।
सहरी क्षेत्रमा,
भक्तपुरको मैले हेरेको थिएँ, त्यहाँ 40,000 भन्दा बढी गरिबको सङ्ख्या तथ्याङ्कले देखाएको छ।
अहिले ग्रामीण क्षेत्रमा भन्दा सहरी क्षेत्रको गरिबी डरलाग्दो छ अरे हो।
होइन, अब ग्रामीण क्षेत्रका गरिबहरू सहरमा केही काम पाइन्छ कि, त्यसमा केही चाहिँ मतलब अवसर पाइन्छ कि भनेर आएर यहाँ चाहिँ जुन बस्ने चलन बनिएको छ, त्यसले गर्दा त्यो गरिबी बढेको हुनसक्दछ, तथ्याङ्कले त्यो बताएको हुनसक्दछ। र सङ्ख्या जहाँ बढी हुन्छ त्यहाँ गरिबीको सङ्ख्या पनि बढी हुने भयो। अब नेपालको चाहिँ यो माइग्रेसनको स्थितिले चाहिँ अहिलेलाई बसाइसराईले गर्दाखेरि यो समस्याले आएको हुनसक्दछ।
बसाइसराईले गर्दा
तर समग्रमा जहाँ जहाँ गरिब छन् त्यसको परिचय तथ्याङ्क आइसकेको छ।
गरिबीको परिचय पत्र वितरण कार्यक्रम के भयो?
कार्यक्रम त त्यो मन्त्रालयले गरिरहेछ, हामी गरिबी निवारण कोषले त्यसलाई केही सपोर्ट मात्र उहाँलाई सहकार्य मात्र गरे हो। त्यो मन्त्रालय गरिब निवारण मन्त्रालयले त्यो काम गरिराखेको छ। त्यसका चाहिँ केही जिल्लाहरूमा वितरणका कामहरू पनि भएका छन् र अब त्यो काम चाहिँ अहिले पनि त्यसमा चाहिँ 60-64 करोड पैसा छुट्टिएर त्यसले काम गरिराखेको छ। अब केही समयमा त्यो कामहरू पनि होला।
गरिबीको परिचय पत्र अब स्थानीय तह र प्रादेशिक सरकार मार्फत पनि भइरहेको छ होला।
होइन, त्यो तल गरिबहरूको पहिचान भइसकेपछि पहिचानको आधारमा परिचय पत्र दिने हो। पहिचान गर्ने काम लगभग सकिएको भन्ने कुरा छ। अब त्यसलाई परिचय पत्रमा लिएर जाने कुरा र ती परिचय पत्र प्राप्त गरेका मानिसहरूलाई राज्यले दिने सुविधा, राज्यले सबलीकरण गर्ने कुरा चाहिँ हामी एउटै छाता, एउटै अम्ब्रेलाभित्र गर्नेछौँ।
धन्यवाद।
एकदम धन्यवाद न्यूज 24लाई मेरो विचार राख्न दिनुभएकोमा।
अब 80 लाख गरिब जनताको लागि पक्कै पनि यहाँले काम गर्नुहुनेछ, आशा गरौँ।
हामी अवश्यमेव गर्नेछौँ।
दर्शकवृन्द, नियमित प्रस्तुति 6 प्रश्नमा आज हामीले नेपाली जनताको गरिबी अथवा हाम्रो गरिबी र गरिबीको मापक अथवा गरिबीको मापदण्ड, अहिले गरिबीको अवस्थाको पहिचान त भएको छ, तर 80 लाख करिब 1 करोड जनता गरिब छन्, जसलाई खाना लाउनकै समस्या छ, गुजारा धान्नै गाह्रो छ। त्यस्ता गरिब परिवारको लागि सिंहदरबारले र प्रादेशिक तहको सरकारहरूले के गर्दैछ त भन्ने विषयमा आज हामीले गरिबी निवारण कोषका उपाध्यक्ष निर्मल भट्टराईसँग छलफल बहस गऱ्यौँ। यहाँले समय दिनुभयो र आजको नियमित प्रस्तुतिमा हाम्रो अतिथि हुनुहुन्थ्यो गरिबी निवारण कोषका उपाध्यक्ष निर्मल भट्टराई। नियमित प्रस्तुति 6 प्रश्नको समय पुरा भएको छ। हामी सबै बिदा माग्छौँ। नमस्कार।